जो व्यक्तिहरू जमानादेखि खाँदैछन् उनीहरूले किन छोड्न चाहन्नन्? एउटा यसको दुईटा पाटो पनि म हजुरलाई सोध्छु है। एउटा उनीहरू चाहन्नन्, एउटा चाहिँ उनीहरूको भनौँ न कार्यकर्ता, उनीहरूको कन्स्टिट्युन्सीले उनीहरूलाई नछोडिदेऊ, हजुर नै हाम्रो भगवान् भनेर राख्छ। हजुरलाई के लाग्छ?
अब यस्तो छ क्या, अब यसमा ठ्याक्कै मसँग
हजुरको घर परिवार पनि जोडिन्छ, त्यसैले सबैले बुझ्छन् यो कुरा।
अनि यसमा मलाई ठ्याक्कै यही त्यही भन्ने यसको क्राइटेरिया त केही पनि छैन। मैले क्राइटेरिया भनेर सेट गरेर यसको त्यो त छैन नि त। मलाई चाहिँ के पनि लाग्छ भन्दा पिपल मान्छेसँग कसरी कनेक्ट भइरहेछ भन्ने कुरा पनि हो जस्तो लाग्छ क्या मलाई, होइन? कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ भन्दा छोड्न खोज्दाखेरि त्यो पिपलले छोड्न नदिने ठाउँहरू पनि देखिएको छ। कति चाहिँ एक्सपिरियन्स भएकोले गर्दाखेरि राम्रो गरे भए होइन, त्यो गरे छ छैन म भन्दिनँ, गरे भएदेखि कन्ट्रिब्युट गर्न सक्छ कि भन्ने पनि हुन्छ जस्तो लाग्छ। तर मलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ अब के छ भन्दाखेरि बरु उहाँहरू ब्याक सिट लिएर नयाँ लिडर्सहरूलाई चाहिँ उहाँहरूले मेन्टरिङ गरिदिनु चाहिँ टाइम चाहिँ आयो जस्तो लाग्छ मलाई। किन भन्दा अस्तिको प्रोटेस्टपछि चाहिँ यसलाई धेरै स्ट्रेस गर्नु हुँदैन। र मैले भने जस्तो यो फेरि पोलिटिक्स भने एउटा लत पनि हो क्या, होइन, नसा पनि हो क्या, होइन?
नसै हो नि,
मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भन्दाखेरि त्योपट्ट आउनको लागि चाहिँ नयाँलाई सिफ्ट गरेर गाइड गरिदिँदाखेरि चाहिँ it will make more sense जस्तो पनि लाग्छ अब चाहिँ। किन भन्दाखेरि त्यो टाइमको प्रायोरिटिज र अहिलेको प्रायोरिटिज चेन्ज भएपछि त्यो ग्यापै भइसक्यो क्या। अब what people want, जस्तो अस्तिको आन्दोलन पनि भन्ने नै हो भने जेनेरेसन स्टेटको र पिपलको जेनेरेसनल ग्याप पनि त हो नि,
धेरै ठुलो जेनेरेसनल ग्याप हो नि।
होइन?
जब मैले मेरो प्रधानमन्त्रीसँग रेजोनेटै गर्न सक्दिनँ त, उसले मेरो थट प्रोसेस बुझ्छ कि बुझ्दैनै, म त्यहाँसम्म पुग्न सक्दिनँ भने त त्यो हुँदै भएन। Vyas Media Network.